त्यो के कारणले गर्दाखेरि चाहिँ अहिले मानिसहरूले विकल्प खोजिरहेको जस्तो लाग्छ?
हिजो हामीले ब्याकग्राउन्डमा हेर्ने हो भने, हिजो चाहिँ हामीले चाहिँ ब्याक उसमा गएर फर्केर हेर्ने हो भने हिजो चुनाव हुन्थ्यो, कङ्ग्रेसले काम गरेन भने, कङ्ग्रेस चित्त बुझेन भने एमालेलाई भोट हाल्थे, एमाले चित्त बुझेन भने कङ्ग्रेसलाई भोट हाल्थे। यो चाहिँ 62-63 आन्दोलनपछि चाहिँ के भन्दाखेरि यी दुइटै चाहिँ ठिक लागेन, त्यसपछि माओवादीलाई भोट हाले, माओवादीलाई भोट हालिसकेपछि माओवादी पनि ठिक नलागिसकेपछि काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ भोट गयो। त्यो भइसकेपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी आयो। मान्छे जनताले, आम जनताले चाहिँ विकल्प खोजेको छ। यहाँ चाहिँ पार्टीगत भोटले मात्रै कुनै अस्तित्व रहँदैन, पार्टीलाई भोट हाल्छन् आफ्नो ठाउँमा छ, आम जनताले चाहिँ परिवर्तन चाहेको छ। यो अहिले चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ भन्दाखेरि यसले उद्यम गर्छ अथवा यसको नेतृत्व भिजन फरक छ भन्दा पनि यसले चाहिँ यो डेमोक्रेटिक पार्टी पनि हो र यसले चाहिँ के भन्दाखेरि नयाँ पार्टी छ, यसले केही गर्छ कि भन्ने आश त्यो भोटर्सले चाहिँ चेन्जिङ भोट प्याटर्न चेन्जिङ गर्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पटक अलि भोट बढ्ने अवस्था देखिन्छ। त्यो प्याटर्न चेन्ज भएको छ, त्यो चाहिँ आम जनताको भोटिङ प्याटर्न पनि त्यो पहिलादेखिको चेन्ज हो र यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मत बढी प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। आम देशभरि नै त्यो अवस्था देखिएको छ।
त्यो भनेको चाहिँ तपाईँ जस्तो यसरी चाहिँ बुझ्न सकिएला त्यसो भए बा परम्परागत दल भनौँ अथवा पुरानो राजनीतिक दलहरूको लागि चाहिँ अहिले नयाँ शक्ति मूलत रासोपा चाहिँ एउटा प्रमुख चुनौती, एउटा पूर्ण शक्तिको रूपमा चाहिँ उदाउँदैछ भनेर चाहिँ भन्न सकिन्छ। त्यसो भए
अहिलेको लागि यो चुनावको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा चाहिँ जनताले चाहिँ विकल्पको रूपमा खोजेको शक्ति हो। यदि यो रासोपाले पनि भोलिका दिनमा चाहिँ त्यो हिजोकै ट्रेन्डमा प्याटर्नमा आफूलाई चाहिँ नयाँ चेन्ज गर्न सकेन, सुशासनको कुरामा ल्याउन सकेन र जनताको सहजतामा चाहिँ यो सारथी बनेन भने भोलिका दिनमा फेरि चाहिँ आम जनताले अर्को पार्टी चाहिँ खोज्छन्, अर्को व्यक्ति खोज्छन्। यो त चाहिँ नेपालीहरूको ट्रेन्ड नै देखिन्छ के।